Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
मैले सिरानी राखेँ होइन भयो, कहाँ थियो मलाई थाहा पनि छैन।
कुनै पनि कुरा गर्दा एक एकजनालाई बोलाएर कुनामा लगेर नगर्नुहोस्, सबैजनालाई एकै ठाउँमा राखेर सल्लाह गर्नुहोस्, त्यसपछि बल्ल घर बन्छ।
खाटमुनि लुकाएर राखे यो खुत्रुके कसले फुटायो हँ? पैसा त छैन त।
मेरो ट्याङ्काबाट 5000 रुपियाँ चोरेर अहिले आमाको खुत्रुके समेत फुटाउन गइस हैन?
मलाई थाहा छ तैँले होइन।
त्यसो भए त्यो खुत्रुके कसले फुटायो त बा?
राधिकाले हुन सक्छ।
दाइ, मोना भाउजू
यता नआउने रे, उतै माइततिर बस्ने रे।
यो सबै राधिका दिदीले गर्दा भएको हो दाइ, जताततै लथालिङ्ग भयो।
एकचोटि तिमीले मनाएपछि ऊ सम्झिन्छ कि सम्झाउ है।
हुन्छ।
मैले धेरै प्रमाणहरू भेटाएकी छु, त्यही भएर चित्त दुख्यो।
कस्तो प्रमाण दिदी?
के भयो भन न।
हजुरको ज्वाइँले मलाई धोका दिनुभयो।
धोका दिनुभयो?
ज्वाइँ साहब, हजुरले यो के गर्नुभएको? अहिले आएर फेरि साइलीको फोटो लिएर हिँड्दै हुनुहुन्छ। हुन त साइली पनि मेरी छोरी हो, तर यो कुराले मुनाको चित्त दुख्छ नि।
राधिकाले हो यो सब भन्दा पनि नपत्याउने अवस्थामा पुगिसकिन्। कसरी विश्वास दिलाउनु मैले? हे भगवान।
बा, बा,
केही भनिस बाउ?
दिदीको कुराले तनावमा।
अब एकचोटि बिग्रिसकेको घर बल्ल बल्ल पुनः बसिया थियो, सन्तान पनि हुनेवाला छ। अब त सन्तोषको सास फेर्न पाइन्छ कि भनेको।
बा, आगो पनि नठोसिकन बल्दैन भनेर हजुरले भन्नुभयो होइन? अनि पिरको भारी पनि आफै बोक्नुहुन्छ। भित्र आरती दिदीले सम्झाउँदै हुनुहुन्छ त केही न केही निचोड त निक्लेला नि त, किन पिर गर्नुहुन्छ?
आरती नानी, मुनाले के भने? बोल न। तिमीले पनि नबोलेपछि हामीले के बुझ्ने भन त?
आरती दिदी, भित्र मुनाले के भने भन्नु न प्लिज।
सानातिना मनमुटाव कसको घरमा हुँदैन? अब यसरी श्रीमान श्रीमतीको झगडालाई तिल्ला पहाड बनाउने हो भने त बनी बनाऊ घर पनि त बिग्रिन त बेर लाग्दैन त। बोल न केही।
आरती दिदी, म मुना दिदीको भाइ, मुना मेरो दिदी। अब बिहे गरेर पराई घर गइसकेपछि ऊ हाम्रो चेलीबेटी भई। अब हामीले चेलीबेटीलाई सम्झाउँदाखेरि पिर गर्छ कि भनेर हजुरलाई सम्झाउन लाग्यो, अनि हजुर बोल्नु नै हुन्न।
हो नि नानी, बिहे गरेर अर्काको घर गएकी छोरी घरमा सिना मसिना चाहिँ झगडा भयो भनेर माइत आएर बसेको राम्रो होइन। छोरी चेलीले त घर गरेरै खाएको राम्रो हुन्छ। उता फेरि ज्वाइँ दिलमा एक्लै
एक्लै नै बस्न लायक छ त्यो मान्छे बा। हामी श्रीमतीहरू श्रीमानको हातको कठपुतली हो र उसले जे भने त्यही मान्नुपर्ने।
दिदी भिनाजु सोझो हुनुहुन्छ त।
कसले भन्यो सोझो हुनुहुन्छ भनेर? एक नम्बरको कप्टी र धोकेबाज छ त्यो मान्छे। बाहिरबाट हेर्दा मात्रै सोझो देखिने हो, पहिला सोझो भनेर मलाई फसायो, अहिले मलाई नै धोका दियो।
होइन, के भन्दैछौ छोरी तिमीले?
अब मैले निर्णय गरिसकेँ बा, म त्यो मान्छेसँग अब बाँकी जिन्दगी बिताउन सक्दिनँ।
बा, यसले रिसको झोकमा बोलेकी। दिदी त आफ्नो घर त जान परिहाल्छ नि, प्लिज यस्तो नगर्दा।
तँलाई म यहाँ बसेर बढी भएको हो, म गाह्रो भयो अब तपाईँहरूलाई। म आफ्नो एक्लो ज्यान जहाँ गएर भए पनि पाल्न सक्छु।
मुना, भाइले त्यसो भन्न खोजेको होइन छोरी, तेरो घर नबिग्रोस् भनेर भनेको उसले। तिम्रो कोखमा बच्चा छ।
थाहा छ बा, बच्चा छ, घर त अब बिग्रि नै सक्यो। म आफू र आफ्नो बच्चालाई आफै पाल्न सक्छु, तर त्यस्तो कप्टी धोकेबाज मान्छेसँग मलाई बस्नु छैन बा। मेरो यस्तो अवस्था छ भनेर थाहा हुँदा मैले निर्णय गरिसकेँ बा, अब म त्यो मान्छेसँग सम्बन्ध विच्छेद गर्छु। यसमा मलाई हजुरहरूको साथ चाहिन्छ।
मुना, तिमी होसमा त छौ? ए आरती नानी, के भन्दैछ यो मुना? सम्झाउन यसलाई एकपटक। मुना, जीवनभर साथ दिन्छु भनेर अगाडि बढाएको सम्बन्धलाई यसरी आवेगमा टुक्राउन पाइन्छ? अनि यो सामाजिक मर्यादा विपरीत निर्णय गर्ने अधिकार तिमीलाई कसले दियो?
जिन्दगी मेरो हो बा, यहाँ बाँचे पनि मरे पनि मैले पर्छ। अनि मैले आफ्नो जीवनको निर्णय पनि गर्न नपाउने?
म यो हुन दिन्न छोरी, म मन्जुर छैन। नानी सम्झान, सम्झान, बोल्न।
एकातिर साइलीसँग दिनरात म्यासेजमा कुरा हुँदो रहेछ, त्यति मात्रै हो र अरू पनि कति केटीहरूसँग लागेको प्रमाण भेटाएको छु मैले। त्यो सब देख्दा देख्दै म कसरी त्यस्तो मान्छेसँग त्यो घरमा बस्न सक्छु?
आरती दिदी, दिदी तँ एकचोटि ठन्डा दिमागले सोच्न। यो हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुभन्दा अहिले सही र गलत के हो त्यो कुरा राम्रोसँग निर्णय गर दिदी। यो कुरा नभन तैँले भिनाजुलाई छोड्छु भनेर।
ए भनेपछि तिमीहरूलाई मेरो भन्दा धेरै माया त उसैको रहेछ होइन? हुन पनि कसरी नहोस्, यही आँगनबाट दुई दुईवटा छोरी आँगन पोलेर जो पठाउनु भएको छ।
दिदी तँ यसरी आवेशमा नआइज त, बाको यसमा के नै दोष छ र?
दोष त यो घरको छ सन्देश, जहाँ स्त्री अटाउँदैन। खोइ त दुई दुईवटी आमाहरू अटायो घरमा, आमाहरू त नअटायो घरमा, म झन् कसरी अटाउँथेँ र? सायद यही कारणले होला तैँले आजसम्म हिम्मत गर्न सकेनस्, मलाई सिकाउँछ।
सही भन्यौ छोरी, दोष यो घरको मात्रै होइन, मेरो छ। त्यसैले त मैले आँसुको नुनिलो घुड्कोसँग भात खान्छु, मलाई नुन चाहिँदैन। वचनले तिर्खा मेटाउँछु, मलाई पानी चाहिँदैन। मेरा लागि त यो घर जेल बनेको छ। म यो घरको मालिक होइन, म त बन्दी हो। तर चिन्ता नगर छोरी, अब यो बन्दी जीवनबाट मुक्त हुन धेरै समय छैन मलाई। सायद त्यसपछि यो जेलभित्र तिमीहरूले मलाई खोज्दा पनि भेट्ने छैनौ। भगवानले सङ्केत गरिसक्नु भएको छ।
सत्य बोल्दा बिजाउँछ बा, मैले सत्य बोले तपाईँलाई बिज्यो। म अरू केही कुरा जान्दिनँ, मलाई त्यो मान्छेसँग डिभोर्स चाहियो, जसरी भए पनि।
बा यसको कुराले पिर नगर्नु है। मान्छेले रिसको बेलामा बेत पर्दैन भनेर हजुरले नै भन्नुभएको होइन? यसको रिस अलिक कडाइ छ, कुरा त यसले पनि सही त सही नै गरे हो नि बा।
हो, तर सही र गलत छुट्याउने त र म को हो र छोरा? सही गलतको सही निर्णय दिने राम्रो शिक्षक त समय हो, समयले दिन्छ।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
के भयो?
एकैछिन माथि आउनु,
किन के भयो यहीँ भन न।
आउनु माथि।
अब त गर्मी बढ्न थालेछ, स्वेटर लाउन नसकिने भयो। मुकेश, त्यहाँ सिरान गरेका कहाँ गएर पात्रो लिएर आइज त, तिथि हेर्नु पर्यो।
बा, एकैछिन है, सानो काम छ, आऊ।
आरती, के भयो? किन बोलाकी? के सोचिरहेकी भने? आरती, के भयो? आरती, तिमीलाई के भयो के? तिमी सन्चै त छौ नि होइन?
मुकेश, तिमीले मलाई धोका त दिँदैनौ नि है?
के धोका? तिमी के भनिरहेको छौ यो धोका? आरती, मबाट केही गल्ती भएको हो र?
गल्ती गर्न कति नै बेर लाग्दो रहेछ र।
तिमी यो के भन्दैछौ आरती? तिमीलाई मेरो विश्वास छैन अझै पनि?
विश्वास त मैले भन्दा पनि चन्द्रे दाईलाई मुना दिदीले गर्नुभएको थियो त।
अब के त चन्द्र दाईलाई गलत साबित गर्न खोजेकी तिमीले? सोझो हुनुहुन्छ त मेरो दाई।
छैनन् सोझा, घुसघुसे कपट्टी, बाहिर देख्दा सोझो देखिए पनि बहुरूपी रहेछन् तिम्रा दाई।
जे पाए त्यही नबोल आरती, पाप लाग्छ तिमीलाई, पाप।
हो, सही भन्यौ तिमीले, पाप त पक्कै लाग्छ। मुना दिदीमाथि गरेको अन्यायको पाप लाग्छ तिम्रो दाईलाई। म पनि भ्रममै रहेछु। केही समयसम्म त कतै यो सब चाल राधिका दिदीको हो कि जस्तो लागेको थियो, तर मैले गलत सोचेकी रहेछु बिचरी दिदीलाई। गलत राधिका दिदी होइन, चन्द्रे दाई रहेछन्।
यसरी ठोक्वा गरेर चन्द्र दाई नै गलत छ भनेर तिमी के कुराको साबित गर्न खोज्दैछौ आरती? जहाँसम्म राधिका दिदीको कुरा छ, हो उहाँ यो घरमा आएदेखिको यो घरमा केही न केही गलत घटनाहरू भइरहेकै छ। तर कहिलेकाहीँ आँखाले देखेको र कानले सुनेको सबै कुराहरू सत्य हुँदैनन् आरती। म कसरी विश्वास गरौँ कि राधिका दिदी सही छिन् र चन्द्र दाई गलत छन् भनेर?
म को र को राम्रो को नराम्रो भनेर साबित गर्न मान्छेको बानी र बेहोराले हो को सही छ र को गलत छ भनेर प्रमाणित गर्ने भनेको। तर मुकेश, एउटा कुरा सुन, तिमीले चाहिँ मलाई धोका दिन पाउँदैनौ नि। तिमीलाई थाहा छ नि, मैले आफ्नो बानी र व्यवहारमा कति धेरै परिवर्तन ल्याएकी छु। तिम्रो खातिर म तिमीलाई एकदमै धेरै माया गर्छु मुकेश। म तिमी बिना बाँच्न सक्दिनँ। म जतिसुकै दुःख गरेर खान पनि तयार छु, तर म माथि अर्को सौता।
आरती, के बोलेकी तिमीले?
मैले अन्त अरू कसैसँग गलत व्यवहार गर्दै हिँडेको तिमीले देखेकी छौ? तिमीलाई के लाग्छ? तिमीले मात्रै मलाई माया गर्छौ, म चाहिँ तिमीलाई माया गर्दिनँ? आरती, म पनि तिमीलाई माया गर्छु।
लोग्ने मान्छेको भर हुँदैन रहेछ मुकेश। त्यत्रो सबैले सोझो सोझो भनेको चन्द्र दाई त के सोचेको के भएर निस्कनु भयो? झन् तिमी त ह्यान्डसम छौ, तिम्रो उमेर पनि छ, त्यही भएर मलाई डर लाग्छ। एउटा कुरा याद राख मुकेश, तिमीले मलाई जुन दिन धोकाको व्यवहार गर्छौ नि, त्यो दिन तिमीले मेरो लास मात्रै देख्नेछौ। तिमीलाई थाहा छ चन्द्र दाईको के भएको हो? अब के भन्छौ? कस्ता रहेछन् तिम्रा दाई? आखिर तिमी पनि त्यही दाईको भाइ त हो, त्यही भएर मलाई डर लाग्छ।
आरती, मलाई त अझै पनि चन्द्र दाई गलत छन् भनेर पूर्ण विश्वास छैन, तर जे भए पनि मलाई चन्द्र दाईसँगै एउटै तराजुमा राखेर जोख्न नखोज। जिन्दगीको अर्को नाम भनेको भरोसा हो, ममाथि भरोसा गर, बुझ्यौ?
विश्वास सिसा जस्तै हुन्छ मुकेश, एकचोटि फुटेपछि नजोडिने। मुना दिदीको पनि विश्वास टुटेको छ, दिदी छिया छिया आउनु भएको छ चन्द्र दाईको कारणले।
आरती, मैले भने त म तिम्रो यो भरोसा कहिले टुट्न दिने छैन, मेरो विश्वास गर। ल तिमी एकछिन बस्दै गर, म एकैछिन डिलतिर पुगेर आउँछु।
तिमी अझै पनि उतै जान चाहन्छौ?
आरती, मैले भने त चन्द्र दाई र मुना भाउजूको विश्वास अविश्वासको कुरा एक ठाउँमा छ आरती, तर चन्द्र दाई हामी एउटै कोखबाट जन्मिएको हो, बापछिको भरोसा हो। फेरि यतातिर भैँसी पालनको कुरा पनि चलिरहेछ आरती, उता चापागाउँ जाने कुरा भइरहेछ, त्यही भएर म एकैछिन पुगेर आउँछु भनेको, चिन्ता नगर।
अनि चापागाउँको जग्गा महँगो भयो भनेको होइन र? जाने हो र?
अब एक दुई ठाउँमा महँगो भयो भन्दैमा फ्याट्ट छोडिहाल्ने कुरा पनि त भएन नि आरती। दाइले त्यत्रो योजना बनाउनु भएको छ, यति सजिलै कहाँ छोडिन्छ र? त्यहाँनिर महँगो भयो अर्को ठाउँमा खोजौँला, अर्को ठाउँमा महँगो भयो अर्को ठाउँमा खोजौँला, काम त जसरी भए पनि गर्ने हो आरती। यतिको लागि म जान लागेको, म गएर आउँछु।
बरु तिम्रो र मेरो हात पाखुरा बजारेर खाउला, ज्याला मजदुरी गरौला, अरू पनि जे काम गर्नु परे पनि गर्छु, तर अलि दिन चन्द्र दाईको सङ्गत नगर्दा हुँदैन?
आरती,
भैँसी पालन भन्दा भन्दै मेरो पनि हालत मुना दिदीको जस्तै भयो भने? मलाई धन सम्पत्ति भन्दा पनि तिम्रो माया र साथ चाहिन्छ, बुझ्यौ नि?
आरती, हामी यस्तो जाओस् छिना मसिना कुरामा अल्झिएर हुँदैन क्या। दुई चार दिन यस्तो कुरा नगर न, सबै ठिक हुन्छ बिस्तारै। ल
जे भयो नि।
चिन्ता नगर क्या। ल बाई।
मुकेश, मुकेश सुन त।
दाइ, ए ढोकासोका लाएर कहाँ जान लाग्नु त?
म उतै आउँदै थिएँ, तँ आइछस्।
आउनु न एकछिन।
के भन्न आइछस्?
खै दाइ कहाँबाट सुरु गर्ने? अब म त सानो मान्छे, अन्यथा नलिनु होला दाइ। अब भन्न चाहिँ मिल्छ कि मिल्दैन। अब मेरो त कर्मै अब्जोसी छ दाइ। अस्ति शिव दाईलाई राम्रै भन्न खोजेको थिएँ, भन्न त बिना काममा दाई टाढिनु भयो। तपाईँलाई भन्दाखेरि तपाईँ पनि।
म टाढिन्न। तैँले मेरो कहिले कुबालो सोचेको छस् र? तैँले सोच्दैनस् भने थाहा छ मलाई। ल कुरो नचबाई भन्, के कुरो हो
हामी सबैसँगै जीवनको एउटा मोडमा भेटिएको दाइ। एक दिन छुट्नु त छँदैछ, तर बाँचुन्जेल त हामी विश्वासकै आधारमा त बाँच्ने हो नि, होइन र दाइ?
भन्नाले? अनि कुरो के हो स्पष्ट भन्न।
संसारको सबैभन्दा सुन्दर चिज के हो त दाइ?
विश्वास,
अनि यति सुन्दर चिजलाई बिर्सिएर मान्छेहरू किन अविश्वास गर्छन् त?
दुःख पाउनलाई, दुष्कर्मको परिणाम भोग्नलाई
मुना भाउजू राम्री हुनुहुन्न र दाइ?
छे, त्यही भएर त बिहे गरेको नि।
त्यसो भए तपाईँको चक्कर चाहिँ के हो त? उता दुई जिउकी मुना भाउजू माइतीमा गएर बस्नु भएको छ, यता तपाईँ एक्लै बसिराख्नु भएको छ। अनि यो अविश्वासको खेल कहाँबाट कसरी र किन भइरहेछ दाइ?
यो सबैको जड राधिका हो कान्छा। ऊ चाहन्छ कान्छा हाम्रो घर परिवार पनि उसको जिन्दगी जस्तै लथालिङ्ग होस्, अशान्ति होस्, जेठी आमाको हाम्रो आमाप्रतिको बदला पुरा होस्।
होइन दाइ, दिदीलाई के फाइदा छ र हाम्रो घर बर्बाद पार्दा?
दुर्बुद्धि भएको मान्छेले नाफा र घाटामा काम गर्दैन भाइ। ऊ त मात्र बदला लिन्छ अनि शान्त रहन्छ।
तर राजु दाई र भाउजूले त हामीलाई अप्ठ्यारो अवस्थामा सहयोग गरिराख्नु भएको थियो दाइ, हाम्रो भलो चाहिराख्नु भएको थियो त।
सही ठाउँमा आइस भाइ। उनीहरूले गरेको त्यही सद्व्यवहार राधिकालाई चित्त नबुझेको हुनसक्छ।
तर राजु दाई र राधिका दिदी एउटै कोखबाट जन्मिए पनि कति धेरै फरक व्यवहार त दाइ।
कंस र देवकी एउटै कोखबाट जन्मेका होइनन् र? अनि कंसको व्यवहार राक्षसको थियो, जसले आफ्नै भान्जा भान्जी मारेर आफ्नै सहोदर बहिनीको कोख रित्यायो। आखिर उसलाई मार्नलाई भगवान कृष्णले देवकीको पुत्रको रूप लिएर जन्म लिनु पर्यो। हामी सानो छँदा आमाले महाभारतको कथा सुनाएको विशेष र भाइ?
छैन दाइ।
हो, त्यसो हो भने अब तैँले कुरो बुझिस्। ल अब भन्, कुरो नघुमाइकन खास कुरो के हो?
फोटोको कुरा के हो दाइ? काखमा बसेर एउटा विवाहित मान्छेले पर स्त्रीसँग किन फोटो खिच्नुभयो दाइ? कहिले खिच्नुभयो?
त्यही त म अचम्ममा परिरहेको छु। न मैले जाँड रक्सी खान्छु र गलत ठाउँमा गएर फोटो खिचेँ भने त आफ्नै भाइले त मेरो विश्वास गर्दैनस्। मुना तार्काकी छोरी मुना यो कुराले जलेकी मात्रै छैन, खरानी भएकी छ मुकेश। मसँग त मैले फोटो खिचेको होइन भन्न बाहेक अरू केही जवाब छैन कान्छा। अब तेरी भाउजूले विश्वास गरेको, अब मैले के गरौँ तै भन्।
तपाईँकी बुहारी आरती मुना भाउजूलाई भेट्न गएकी थिए, आएर मसँग झर्की फर्की गर्छे। मुना भाउजू ज्यान जाला त्यो घरमा फर्किन्न भन्नुहुन्छ अरे दाइ। उता आमा र बुवा तपाईँहरूको कुराले तनावमा हुनुहुन्छ, तपाईँ यता तनावमा हुनुहुन्छ, अनि तपाईँहरूको कुराले हामी तनावमा छौँ। खासमा हाम्रो घरमा के भइरहेछ दाइ?
तँलाई हामी शमशेर शर्माको छोरा हौँ भनेर कसले भने?
आमाले।
आमा को हुन्?
आमा हाम्रो विश्वास हो दाइ।
अनि बा?
हाम्रो भरोसा।
अनि म को नि?
बा पछिको भरोसा।
बा पछिको भरोसा पनि भन्छस्, अनि तँलाई मेरो भरोसा छैन? म कहिल्यै त्यस्तो केटीको काखमा बसेर फोटो खिच्छु होला? त्यस्तो गलत काम मैले गर्छु होला कान्छा? यदि म तेरो भरोसा हो भने मलाई साथ दे कान्छा। यहाँ कसैले खेल खेलिरहेको छ, हामी दुईजना मिलेर के भएको पत्ता लगाउनै पर्छ कान्छा। अझ हामी दुईजना मात्रै के, शिवदाई पनि केही समयको लागि टेढेका छन्, तर वास्तविक कुरो शिवदाईले थाहा पायो भने शिवदाईले पनि मलाई साथ दिन्छ, मलाई थाहा छ। मलाई विश्वास छ तैँले मलाई साथ दिन्छस् भन्ने।
तपाईँ मेरो बा पछिको भरोसा हो दाइ, म तपाईँलाई साथ दिन्न होला दाइ। तपाईँको एउटा घर बिग्रिसक्यो दाइ, हामी टुलु टुलु हेरेर बस्न बाहेक केही गर्न सकेनौँ। अब यो घर कुनै पनि हालतमा म बिग्रिन दिन्न दाइ। मेरो पुरा साथ छ दाइ तपाईँलाई। तपाईँले पनि मुना भाउजूलाई सम्झाउनुहोस् दाइ। तपाईँहरूको घर बिग्रिनुहुन्न दाइ, म बिग्रिन दिन्न, बुझ्नुभयो नि? बाबा यही चाहनुहुन्छ दाइ।
मलाई साथ दे, के भएको पत्ता लाग्छ।
मेरो साथ छ दाइ।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
यो चियासँग एउटा चुरोट खान पाए हुन्थ्यो क्यारे।
अब यत्रो समय छोडिसकेपछि के को चुरोट खान पाए हुन्थ्यो नि फेरि? पर्दैन अब खान, छोडेपछि छोड्यो छोड्यो।
त।
राधिका।
हजुर दाइ।
त एकछिन आइज त।
हस्।
आमा, पहिला त मलाई राधिका दिदी खोइ कस्तो कस्तो खाले लाग्थ्यो, अहिले त मलाई उहाँ ठिक ठिकै लाग्न थालेको छ।
अब अहिले चाहिँ किन नि ठिकै ठिकै फेरि?
खै पहिला त उहाँले बोलेको कुराहरू पनि गलत जस्तो लाग्थ्यो, उहाँले गर्नुभएको व्यवहार पनि कस्तो कस्तो खाले लाग्थ्यो। तर उहाँले त सोचेर जानेर बुझेर मात्रै बोल्नु हुँदो रहेछ। हो पनि त्यही। मुना दिदीको कुरा के?
मुना कुरा के, त्यसले चन्द्रेसँग केही गरिर?
अब त्यस्तो त होइन, तर
भनेर किन यता ल्याउनु भएको?
अप्ठ्यारो मान्नु पर्दैन, बस। राधिका, तिमी यो घरकी छोरी मात्र होइन, मेरो बहिनी पनि त हौ नि। अनि के को अप्ठ्यारो ल भन त? तिमी यो घरमा भर्खर भर्खर आएकी छौ। बा बाहेक तिमीलाई अरू सदस्यको आनी बानी केही पनि थाहा छैन। म तिमीलाई एउटा कुरा सोध्छु, नढाँटिकन भन। मुना र चन्द्रेको विषयमा तिमीलाई के लागिरहेको छ? निर्धक्क भएर सबै कुरा भन त। म तिम्रो दाइ हुँ, अप्ठ्यारो केही मान्नु पर्दैन।
म त अन्जान छु दाइ। मैले त तपाईँ र मुकेशलाई जति चिन्छु उहाँलाई पनि त्यति नै चिन्छु। अरू कुरा त मलाई के थाहा र? खासमा के कुरा हो र दाइ?
पहिले साइलीसँग पनि सम्बन्ध बिगार्यो त्यसले, अब मुना पनि त्यही घरकी चेली हो। मैले पहिल्यै भनेको थिएँ, अब बिहे नै गर्नुपर्ने भएपछि किन त्यही घरकी चेलीसँग गर्नु पर्यो, अरू नै केटी खोजेर गरे पनि त हुन्थ्यो नि भनेर। अब मैले भनेको मान्ने होइन, मेरो कुरा सुने पो। अब त्यो मुना आफैले मन पराएर बिहे गरेर ल्याएको, अब उसँगको सम्बन्ध पनि चिसियो। यसै विषयमा
दाइ, मलाई त तपाईँ र मुकेश जति बाठो हुनुहुन्छ चन्द्र दाइ त्यति बाठो हुनुहुन्छ जस्तो लाग्दैन है।
तिमीले केही कुरा बुझेकी नै छैनौ राधिका, अझै कुरा बुझ्नै बाँकी छ। चन्द्रै बाटो मात्र होइन, कोक्ल्याटो पनि छ।
होइन दाइ, चन्द्र दाइ त सोझो देखिनुहुन्छ, त्यस्तो मान्छेले पनि।
हो, त्यस्तै मान्छेले हो के ताल पार्ने।
खै दाइ, त्यस्तो सोझो मान्छेले पनि के गल्ती गरे होलान् र? फेरि अहिले भाउजू पनि दाइसँग अलिअलि रिसाएर माइत गएर बसेको कुरा तपाईँलाई पनि थाहा छँदैछ क्यारे?
त्यो कुरा त थाहा छ, तर कुरा त्यति मात्र होइन के राधिका।
मुना भाउजूले चन्द्रे दाईको सिरानीमा साइलीको फोटो देखेर मुना भाउजू रिसाएर माइत गएको तपाईँलाई पनि थाहा छ दाइ। अब बिहे गरेको श्रीमतीको फोटो घरमा भेटिनु नौलो कुरा हो जस्तो लाग्दैन दाइ मलाई त।
कस्तो कुरा गरेकी क्या तिमीले? अनि बिहे गरेर फेरि छोडिसकेको श्रीमतीको फोटो सिरानी मुनि चाहिँ किन राख्नु पर्यो त्यसलाई? अनि साइलीको त्यति नै माया लाग्थ्यो भने अनि किन बिहे गरेको त मुनालाई?
माया पिरती बसे पनि मुना भाउजूलाई पनि थाहा थियो होला नि त आफ्नै दिदीको बुढा हुन् भनेर। फेरि दिदीको फोटो सिरानीमा देख्दा त्यस्तो रिसाउनु पर्ने के थियो र? मलाई त चन्द्रे दाईको गल्ती छ जस्तो लाग्दैन है। बिचरा चन्द्रे दाई बोल्नै जान्नुहुन्न, कहाँ के बोल्दा कसलाई असर पर्छ उहाँलाई ज्ञानै छैन। त्यही भएर होला अहिले तपाईँहरू दुईजना बिच पनि चिसोपना बढेको। तर चन्द्र दाई मनको पापी चाहिँ छैनन् है।
त अझै पनि त्यही चन्द्रलाई ढाक्दैछेस्? होइन, गलतलाई गलत, सत्यलाई सही भन किन डराकी हँ त? कारण साइली मात्र होइन राधिका, त्यो चन्द्रे कोक्ल्याटो मात्र होइन, कपटी पनि छ।
चन्द्रे दाईको सोझोपनको फाइदा उठाएर कसैले खेल पो खेल्दैछ कि? मलाई त दाईको दोस्रो घर पनि बिग्रिन्छ कि जस्तो लाग्दैछ।
घुच्चुकमा बुद्धि भएपछि बिग्रिन्छ त।
दाइ, यो हेर्नु त।
होइन, को केटीसँगको फोटो यो फेरि?
खोइ दाइ, मुना भाउजूले यो फोटो पनि देख्नु भएछ क्यारे, त्यही भएर पो झन् रिसाउनु भएको रहेछ।
बौलाउन थालेछ त्यो चन्द्र पनि। होइन, बिहे गरेर ल्याएकी त्यति राम्रै श्रीमती घरमा हुँदा हुँदै यो जो पाए त्यही केटीसँग फोटो देखेपछि कुन चाहिँ श्रीमती रिसाउँदैनन्?
हुन त हो दाइ, रिस त उठिहाल्छ नि, त्यही पनि केटी मान्छेको जात अलि शङ्कालु हुन्छ त्यसमाथि। तर दाइ, मलाई चन्द्र दाइ त्यस्तो हुनुहुन्छ जस्तै लाग्दैन। मेरो मनले त अझै मानेको छैन।
ल हेर न फेरि, यत्रो फोटो देख्दा देख्दै पनि अझै पनि चन्द्रकै पक्षमा छौ है तिमी। तँ नभएको कपटी। म चाहिँ उहाँ विदेशमा मरि मरि दुःख गर्ने, यो भने यहाँ ए दुनियाँ तरुणीसँग अँगालो मार्दै फोटो खिच्ने। किन पैसा बचाउँदैन यसले भनेको त कुरा यो पो रहेछ। काम चाहिँ ठलेको सिङ्गा पनि नउठाउने, अझ उल्टै मेरो कमाइमाथि आँखा गाड्ने, कहीँ नभएको खुसखुसी।
खै दाइ, चन्द्र दाइ त्यस्तो लोभै गर्ने मान्छे त होइनन्। तर दाइ, उनीहरूले तपाईँको सम्पत्तिमा आँखा लगाएपछि त्यो मुना भाउजूको बाले दिएको चितवनको जग्गामा तपाईँको पनि त हक लाग्छ होला नि।
अब यो विषयमा चाहिँ मलाई त्यति जानकारी छैन, जानकारी भएको व्यक्तिसँग मैले बुझ्नुपर्छ। बरु सुन राधिका, यो फोटो चाहिँ म आफै राख्छु है।
यो फोटो त राख्न मिल्दैन नि दाइ, के गरी लिक भयो भने हाम्रो घरको इज्जत कहाँ पुग्छ सोच्नुहोस् त। झन् बा आमाले थाहा पाउनु भयो भने उहाँहरूमा के बित्छ। बुढा भएका बा आमा, त्यसमाथि पनि रोगी हुनुहुन्छ, भोलि तलमाथि केही भयो भने के हुन्छ भन्नुहोस् त। तर दाइ, यो कुरा चाहिँ बा आमालाई नभन्नु है, कसम।
ल ल भन्दिनँ म, तर यहाँ गल्ती चाहिँ चन्द्रकै नै छ। यो केसमा मुनाको चाहिँ मैले गल्ती देखेको छुइनँ, मैले जानेको छु त्यसलाई।
फेरि दाइ, यही कुराको झिल्कोलाई आगो बनाएर घरमा आगो लगाउने काम चाहिँ नगर्नु है। तपाईँ त बापछीको दाइ हो नि, तपाईँले त मलाई, मुकेशलाई, चन्द्र दाईलाई गल्ती गर्दाखेरि थप्पड हान्ने हकसम्म छ। तर दाइ, दाजुभाइ त मिलेर बसेको राम्रो हो नि। तपाईँहरू मिलेर बस्दा तपाईँहरूलाई मात्र होइन, बा आमा अनि मलाई पनि फाइदा हुन्छ।
अब दाजुभाइ सबैजना मिलेको त धेरै राम्रो हो नि। मिल्नको लागि मिल्ने खालको वातावरण त हुनु पर्यो नि। एउटा हातले मात्र ताली बज्छ र?
सकेसम्म त मिलेर बसेकै राम्रो हो दाइ। अब अपमान नै भएको छ भने त सहेर बस्न कहाँ सकिन्छ र।
हो, बल्ल आएर तिमीले कुरा बुझ्यौ।
तर दाइ, हामी दाजु बहिनी बिच भएको कुरा घरमा गएर चाहिँ नखोल्नु है। मैले त बाबुछीको दाइ हो भनेर फोटोको विषयमा पनि सबै कुरा खोलेँ।
ल ल म भन्दिनँ।
ए बुवा, त्यहाँ अप्ठ्यारो थियो, धन्नै लड्नु भएन।
कहाँ हिँड्नु भएको हो र?
तिमी त यहीँ रहेछौ, तिमीलाई नै खोज्दै हिँडेको म।
किन र बुवा, चिया खानु मन लाग्यो? लागेको भए म बनाइदिइहाल्छु।
खै के खान मन लाग्यो भन्नु, के मन नलाग्यो भन्नु। भन ए कान्छी, तिमी त बुझ्ने मान्छे भए जस्तो लागेको थियो मलाई।
किन र बुवा?
घरमा सबै कुरा ठिक भए जस्तो लाग्छ तिमीलाई?
खै बुवा, अब म त घरको सबैभन्दा कान्छी सदस्य परेँ। मैले के बोल्नु के नबोल्नु
कान्छो हुँदैमा बोल्नै हुँदैन भनेको छु र मैले।
त्यो त छैन।
अनि आफ्नो घर परिवारमा के राम्रो भइरहेको छ, के नराम्रो भइरहेको छ, त्यति त छुट्याउन सक्छौ जस्तो लाग्छ मलाई तिमी।
खै बुवा,
आमा कता हिँडी, त्यो चन्द्रे र मुनाको समस्या के हो, शिवले त्यो राधिकालाई किन उकास्दैछ, तिमीलाई त केही थाहा होला नि, त्यो भन मलाई, समस्या के हो?
खै बुवा, आमाले त मलाई यता जान्छु उता जान्छु भनेर जानुभएको होइन। उहाँ कता जानुभयो भनेर म त झन् हजुरलाई पो सोध्न खोज्दै थिएँ।
बुढाबुढी भएका आमा बाउलाई सकसको भारी बोकाइदिए सन्तानले, त्यही भारी बिसाउने थलो खोज्दै हिँडेकी होलिन्। म बुढोले
होइन बुवा, चन्द्र दाई र मुना दिदीको बिचमा अलिअलि विवाद भएको छ भन्ने सुनेको हो मैले। त्यही भएर दिदी पनि माइत जानुभएको अरे।
विवाद के कुरामा भयो तिनीहरूको? मिलेरै बसिरहेका थिए। भारी जिउकी श्रीमतीसँग के कुराले लिएर झगडा भयो तिनीहरूको? यो कारण जान्न चाहन्छु म। तिमीलाई केही न केही पक्कै थाहा छ, भन मलाई।
खै बुवा, अब मुना दिदीको गल्ती छ जस्तो त लाग्दैन मलाई। कुरा बुझ्दा दाइ नै अलिअलि गलत लाग्यो क्यारे। फेरि जेठाजु जेठानीको कुरामा त्यति धेरै निधिखुदी गर्न पनि अलि मिलेन।
जेठाजुसँग पो मर्यादाको कारणले अलिक बन्दैछ होला तिम्रो। मुना त तिम्रो दिदी होइनन्, उसँग त खुलस्त कुरा गर्न मिल्छ त। प्रश्नसँग भन मलाई।
बुवा
यो बुढेसकालमा पनि सहजसँग बाँच्न नदिने भए मलाई। एउटा कुरा मैले बुझेको छैन, त्यो शिवेले राधिकालाई पटक पटक किन उकासिरहेको छ?
किन र बुवा? दिदीले केही गल्ती गर्नुभएको जस्तो त लाग्दैन मलाई।
जस्तो लाग्नु र गर्नुमा फरक छ। राधिका मेरी छोरी हो, ऊ कस्तो सोच्छे, कस्तो व्यवहार गर्छे, कस्ती खालकी छे, त्यो सबै थाहा छ मलाई। नत्र कुनै बाबुआमालाई आफ्नो सन्तान नराम्रो लाग्छ? र कान्छी, गुण र दोष बानी र व्यवहारले असल खराब छुट्याउने हो। राधिका कस्ती छे मलाई राम्ररी थाहा छ।
उसले आफ्नो हित चिताउँछ त्यो चाहिँ पनि थाहा छ, तर यो घरको मलाई विश्वास छैन।
खै बिचरा दिदीले त्यस्तो केही गलत गर्नुहुन्छ भन्ने त मलाई लाग्दै लाग्दैन। होला हिजोको दिनमा दिदीबाट केही कमी कमजोरीहरू भयो होलान् र अब भोलिका दिनमा त्यस्तो गलत काम गर्नुहुन्छ भनेर पनि म त पत्याउनै सक्दिनँ।
हो, त्यही खुबी छ राधिकामा। उसले मान्छेलाई विश्वासमा लिएर बिरालोले मुसो खेलाए जस्तो खेलाएर क्रापझाप पार्छ र बदला लिन्छ।
खै कसैलाई नराम्रो गरेको जस्तो त लाग्दैन मलाई। एकचोटि सुध्रिन पनि त पाउनुभयो नि होइन र बुवा?
सुध्रेको र बिग्रेको बिस्तारी थाहा पाउँछु आरती। हो, तिमीमा परिवर्तन आएको छ। हिजोको आरती र आजको आरतीमा आकाश जमिनको फरक छ। यसलाई भन्छन् सुध्रेको। तिमीले वर्तमान मात्रै देखेकी छौ, मैले हिजो र आज दुवै देखेको छु, भोगेको छु। ऊ सुध्रेकी छैन, छोरी हो, माया त लाग्छ। चार चार भाइ छोरा जन्मेपछि जन्मेकी एक्ली छोरी हो, पुलपुलिएकी। तर उसको आचरण प्रशंसा गर्न लायक छैन। सतर्क रहनुमै सबैको कल्याण हुन्छ। उसको यो घरमा प्रवेशसँगै कालो छाया पनि छिरेको छ। घर जथाभावी लथालिङ्ग भएको छ। भन्दाखेरि दुःख लाग्छ मलाई। राधिका राहु हो, शिवेको समेत मती बिगार्दिसके त्यसले।
खै बुवा, म त चन्द्र दाई नै गलत जस्तो देख्छु। मुकेशलाई पनि अब सङ्गत नगर भनिदिइसकेँ। बरु शिव दाई चाहिँ अंशभण्डाको न्यु लिएर हामीसँग टाढिनु भएको छ। तर राधिका दिदीले त त्यस्तो केही गलतै गर्नु भएको छैन त। हामी सबैलाई हौसला दिइराख्नु भएको छ।
हौसला कुन दिन कुन गहिरो खाडलमा लगेर जाग दिन्छ त्यसले। सङ्गत गर्न लायकको छैन भनेर भनिसके त मैले। मेरी छोरी हो, मलाई जति अरू कसलाई थाहा छ। यो सब राधिकाकै खेलले घरमा भाँड भैलो भइरहेको छ। न चन्द्र गलत छ, न मुना गलत छ। बुझ यो कुरा बेलैमा र अरूलाई पनि बुझाऊ। हेर कान्छी, म तिमीलाई भरोसा गर्छु। तिमी पढे लेखेकी मान्छे हो, यति भन्दा बुझ्नुपर्ने हो।
ल यो कान्छो फेरि खोक्न थाल्यो, के भयो कान्छो तँलाई?
कस्तो धुवा भयो।
कान्छी ए चिया ल्यायो, बालाइदेऊ न, बालाइदेऊ। ओहो चिनी त टक्कै भएछ, अलि कम हाल्ने गर्नु है चिनी।
हुन्छ दिदी चाहिँ
आमा,
ल चन्द्रे आइपुग्यो, जाउ जाउ कान्छी। अनि खोइ तिमीलाई चिया खोइ, चन्द्रेलाई लिएर जाऊ, तिमी ल्याएर खाइहाल न।
कान्छी पख, म ल्याइदिन्छु, तिमी बस।
कान्छी जाऊ न त जाऊ, तिमी पनि ल्याएर खाऊ सबैजना सँगै जाऊ। देखिस् चन्द्रे, तँ बहिनीलाई देखिसन्नस्, बहिनीले कति माया गर्छ।
माया अब
हेर न फेरि। अँ साँच्ची, तिमीहरूको त्यो चापा गाउँमा जग्गा भाडा लिएर चाहिँ नि कृषि फार्म गर्ने भन्ने कुरो के हो त? कुरो कहाँ पुग्यो, कहिलेबाट सुरु गर्छौ है? केही भन्ने होइन।
आमा,
दाइ चिया।
आमा, म त त्यो मैले दिएको पैसा लिन आएको।
ए काम हुने भयो, ल गजब भयो, ल बधाई छ बधाई। ल म पैसा ल्याइदिइहाल्छु म। ल बाबु ल, ए तैँले दिएको पैसा यही उठा। मुकेश, चापा गाउँको काम सुरु भएन?
खोइ उतातिर जग्गा त भेटेको थिएन, दाइले किन लानुभयो पैसा?
जग्गा भेटिया छैन रे।
मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकास, मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकास, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.